माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाएको विषयलाई माननीय मुख्यमन्त्रीज्यूले आजको सदनमा राखेको विचारप्रति नेपाली काङ्ग्रेस धन्यवाद व्यक्त गर्दै यो विषय सम्बोधन गर्नुभएकोमा र गर्नुभएको प्रतिबद्धता कार्यान्वयन हुनेछ भन्ने कुरा पनि हामीले विश्वास गरेका छौँ र आगामी आबको बजेटमाथि यही विश्वासका साथ छलफलमा सहभागी भइरहेको हुनाले विश्वासमाथि निरन्तर रहने कुरा व्यक्त गर्दै माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले सभामा प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त, प्राथमिकता, उद्देश्य र प्रमुख नीतिहरू सान्दर्भिक छन्। विगतमा पनि थिए, अहिले पनि आए, नीति निरन्तर आइरहेको हुनाले नौलो भएन। कार्यान्वयनमा सधैँ आउन् र कार्यान्वयनमा आउन सक्यो खण्डमा अरू छुट्टै मेहनत गर्नुपर्ने कतै देखिँदैन। लेखेर मात्रै नहुने रहेछ। धेरै विषय छन्, केही थप्नुपर्ने पनि छ। नागरिकको जीवन सहज बनाउनका लागि सरकारले अनुभूतिसहित खुसी बनाउन सक्ने खालका नीतिहरू आइरहेका छन्। यसका बावजुद माननीय सभामुखज्यू मार्फत सरकारलाई केही बुँदागत सुझावहरू दिन चाहन्छु। पूर्वाधार विकास मात्र विकास हो भन्ने मनसायबाट माथि उठेर चेतनाको विकास गर्न अग्रसर हुनुपर्ने बेला आएको छ। विकास जनताकै लागि हो भन्ने अनुभूति हामीले गराउन नसकेको अवस्था छ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व नागरिकको हो भन्ने पनि बिर्सिएको अवस्था छ। तसर्थ नीति कार्यक्रममा यी कुरालाई ख्याल गर्नुपर्ने देखिन्छ। कर्णालीमा मानवीय विकास आजको पहिलो आवश्यकता हो, जसका लागि घरेलु हिंसा, बालविवाह, छाउपडी प्रथा लगायतका कुप्रथा अन्त्यका लागि एकीकृत नीति अवलम्बन गरी कार्यान्वयन गर्न सुझाव दिन्छु। सरकार स्थापनाको छैटौँ वर्ष पुरा भइसकेको छ। आन्तरिक आम्दानी बढाउनतिर ध्यान जान सकेको छैन। यसलाई बढाउन आवश्यक छ। पर्यटन विकास, उत्पादनमा वृद्धि, अन्तर्राष्ट्रिय बजारीकरण र राजस्व वृद्धि लगायतका विषयमा ध्यान दिन आवश्यक छ। साथै यही सदनबाट पारित भएको कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धी ऐन पारित भयो, तर नियमावली अहिलेसम्म बन्न सकेको छैन, जसको कारण हामीले वर्षेनी दर्ता नवीकरण बापतको राजस्व गुमाइरहेका छौँ। यो विनियोजन विधेयकमा समेटियोस्। जडीबुटी घुइयाको भाउमा बिक्री भइरहेको छ। जडीबुटी प्रशोधन केन्द्र सञ्चालन लागि हरेक वर्ष बजेट विनियोजन भएको छ, व्यावहारिक कार्यान्वयनमा आउन सकेको छैन। यसपटक विशेष जोड पुगोस्। साथै मूल्यवान र दुर्लभ जडीबुटीको व्यावसायिक खेतीमा किसानलाई आकर्षित गर्ने, जडीबुटी सम्बन्धी छुट्टै बोर्ड गठन गर्ने, जडीबुटीलाई पर्यटनसँग जोड्ने, हर्बल पार्क, जडीबुटी पार्क स्थापना गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्न सुझाव दिन चाहन्छु। कृषिलाई उत्पादनसँग मात्र नजोडेर पर्यटनको साथमा फार्मस्टे, इको टुरिज्म, आरोग्य टुरिज्म लगायतका कार्यक्रम आवश्यक देखिन्छन्। अर्ग्यानिक खेतीको साथै अर्ग्यानिक प्रमाणीकरण, उद्यमी र किसानलाई सहयोग गर्नुका साथै उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पहुँच दिने आवश्यक नीति लिन सुझाव दिन्छु। किसानको उत्पादनको बिक्री सुनिश्चितताका लागि 51% किसानको सेयर रहने गरी हरेक पालिकामा किसान एग्रोमार्ट स्थापना मार्फत कृषिको व्यवसायीकरण उत्पादनमा जोड दिने नीति अवलम्बन गर्न सुझाव दिन्छु। पर्यटन पूर्वाधार बनाउने, होमस्टे जस्ता मौलिक संस्कृतिमा आधारित पर्यटन व्यवसाय बढाउन, मूर्त अमूर्त सम्पदाको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको नीति लागि नीति लिन सुझाव दिन्छु। भाषा, साहित्य, इतिहास, पुरातत्व र सम्पदाहरूको संरक्षण प्रवर्धन गर्दै विश्व सम्पदा सूचीमा समावेश हुन सक्ने सम्भावित सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि आवश्यक पहल गर्ने नीति लिन सुझाव दिन्छु। नवप्रवर्धनलाई प्रोत्साहन, नवीन प्रविधिको प्रयोगबाट स्थानीय ज्ञान, सिप, स्रोत साधन र जनशक्ति उच्चतम परिचालन गर्न सरकारलाई नवप्रवर्धन केन्द्र, विज्ञान पार्क र इन्क्युबेसन सेन्टरको स्थापना गर्नुपर्ने देखिन्छ। यसलाई समावेश गर्न सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। स्थानीय संस्थाहरू मार्फत खोज अनुसन्धानका कार्य गर्न विभिन्न विश्वविद्यालय र प्राविधिक विद्यालयहरूसँग साझेदारी गर्ने नीति लिन सुझाव दिन्छु। माननीय सभामुख महोदय, प्रदेशवासीहरूलाई आधारभूत स्वास्थ्य सेवा सहज र सरल बनाउन आधुनिक चिकित्साको उपलब्धताको साथमा पहाडी र हिमाली भेगमा अपनाउँदै आएको परम्परागत चिकित्सा पद्धति जस्तै जडीबुटी उपचार, प्राकृतिक चिकित्सा, आयुर्वेद, आम्ची, योग, प्राकृतिक फुल र सुगन्धबाट गरिने उपचारलाई विकास र विस्तार गर्दै लिँदा उत्तम हुने देखिन्छ। प्रदेश आयुर्वेद औषधालयमा बाम्स र प्रदेश अस्पतालमा मास्टर लेभलको चिकित्सा शिक्षा दिन स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने नीति लिँदा डाक्टर आपूर्ति भएर स्वास्थ्य सेवा सहज हुने देखिन्छ। विद्यालय शिक्षा सुधारका लागि भौतिक पूर्वाधार मात्र होइन, जनशक्ति व्यवस्थापन र विद्यालयमा नवप्रवर्धनका कार्यक्रमहरू ल्याउन जरुरी देखिएको छ। पढ्दै कमाउँदै स्वरोजगारमूलक उत्पादनमुखी शिक्षामा जोड दिन सरकारको ध्यान गराउन चाहन्छु। स्वास्थ्यतर्फ अहिलेसम्म पनि औषधि अभाव कायमै छ। विशेषज्ञ डाक्टर अभावको समाचार कहिलेसम्म सुनिरहने हो? यसतर्फ पनि नीति कार्यक्रमले सम्बोधन गरोस्। स्वास्थ्य प्रवर्धनात्मक विद्यालय स्वास्थ्य कार्यक्रम, विद्यालय नर्स कार्यक्रम, ज्येष्ठ नागरिक, व्यवहारिक, असहाय तथा अति विपन्न नागरिक सम्बन्धी कार्यक्रम ल्याउन सुझाव दिन्छु। स्वास्थ्य बिमा समेतको मुख्यमन्त्री ग्रामीण स्वास्थ्य परियोजना र प्रदेश सरकारसँग ग्रामीण स्वास्थ्य परियोजना अवलम्बन गर्न सुझाव दिन्छु। एकीकृत कर्णाली पोषण प्रवर्धन परियोजना, MBBS, MDB, staff nurse, HA छात्रवृत्ति कार्यक्रम पहिला विगतमा सञ्चालन भएको र बिचमा रोकिएको छ, यसलाई पनि निरन्तरता दिन सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। सभा महोदय, सडक पूर्वाधार अन्तर्गत भेरी, राप्ती र कर्णाली करिडोर नै मुख्य सडक हुन्। प्रदेशको इतिहास, संस्कृति र आर्थिक उन्नयनका लागि परम्परागत रेशमी मार्ग, जसलाई सम्पदा ट्रेल पनि भन्न सकिन्छ, प्रदेश सरकारको आफ्नै बलबुताले नभ्याउन सक्छ, तर सङ्घीय सरकारसँग अनुरोध गर्न कुनै कसर बाँकी नराख्न पनि आग्रह गर्न चाहन्छु, किनकि यी सडक प्रमुख हुन्। कर्णालीको आर्थिक, व्यापारिक, पर्यटन लगायत सबै क्षेत्र यी सडकसँग जोडिएका छन्। जलवायु परिवर्तनका असर र प्रभावहरू अहिले हामीले प्रत्यक्ष रूपमा भोग्न थालिसकेका छौँ। वन विनाश रोक्न, पर्यावरण जोगाउन, खोला नालाको संरक्षण गर्नतर्फ सरकारको ध्यान पुगोस्। यसका लागि दण्ड सजाय र प्रोत्साहनका कार्यक्रमहरू ल्याउन सभा मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सँगै केही स्थानीय तह र प्रदेशका साझा अधिकार सूचीका कुराहरू पनि छन्, जस्तो हामीले गिट्टी बालुवा लगायतका कुराहरूमा खोटो लगायत केही जो सरकारले 60% स्थानीय तह र 60% स्थानीय तह र 40% प्रदेश सरकारले पाउनेहरूलाई औद्योगिक ग्राम र औद्योगिक क्षेत्रको रूपमा विकास गरेर अगाडि बढ्न सरकारको नीति कार्यक्रममा समावेश होस् भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद। जय नेपाल।